अहिले हेर्नुहोस् न, संसारभरिका देशहरू चीनसँग कसरी सहकार्य गर्छन्, खालि अनुदान देऊ मात्रै भनेर त गरेका छैन। उनीहरूले लगातार, भारतै हेरौँ न होइन, उसले 10 अरब डलरको ऋण लिएर चीनसँग काम गरिरहेको छ। हामी कस्तो खालको प्रोजेक्टको लागि बीआरआईको सहयोग लिन चाहन्छौँ। त्यसपछि फेरि एयरपोर्टमा आउनुसाथ प्रधानमन्त्रीज्यूले किनभने हामीले लोनको कुरै गरेका छैनौँ, यो के को रटान गर्नुभयो तपाईँहरूले भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। र शेरबहादुर देउवाजीले पनि हामीले लोनको गएको छैन, लोनको कुरा गरेको छैन जस्तो कुराहरू होइन।
डाक्टर साहब बताइदिनुहोस् न, एड फाइनेन्सिङको अर्थ चाहिँ के हो?
कारण अब चाहिँ बीआरआईको लागि बाटो खुल्यो है, नेपालले आँट गर्यो। उहाँहरूको मनमा चाहिँ अब के भने अहिले एड फाइनेन्सिङ भन्ने कुरामा समझदारी गरेर आए पनि हाम्रो त अहिले ऋण लिने त हैसियत छैन।
डाक्टर साहब, कुनै एउटा व्यक्ति मुलुकको प्रधानमन्त्री भइसकेपछि उसले आफ्नो कार्यकालको पहिलो औपचारिक भ्रमण भारत नै गर्नुपर्ने, चीन गर्यो भने त्यो साहसिक हुने स्थिति अहिले पनि छ। नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणसँगै बीआरआई कार्यान्वयनका लागि नेपाल चीनका बीच भएको सहमति सहकार्यमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले चीनका लागि नेपाली पूर्व राजदूत डाक्टर महेश मास्केलाई पछ्याउँदै उहाँको कार्यकक्षमा आइपुगेका छौँ। हामी सँगै हुनुहुन्छ चीनका लागि नेपाली पूर्व राजदूत डाक्टर महेश मास्के, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, यहाँसँग आज बीआरआई नेपाली जनजनको ओठ ओठमा झुन्डिने शब्दावली भइसक्यो। निकै लामो समयदेखि बीआरआईका बारे एक किसिमको राजनीतिक राईदलो भने पनि अथवा बेमेल भने पनि दलहरूका बीच एउटा विषय बन्न पुग्यो। वास्तवमा बीआरआई के हो?
अब त्यसमा बीआरआई भन्ने जुन शब्द छ होइन, त्यो भनेको बी र आर बेल्ट एन्ड रोड भयो, अनि आई भनेको इनिसिएटिभ पहल भयो होइन। बेल्ट एन्ड रोड किन भनियो भन्दाखेरि भने धेरै प्राचीन समयमा चीनको चाहिँ एउटा सिल्क रोड भन्ने एकदमै प्रख्यात बाटो थियो है, अनि माथि माथि हुँदै त्यो युरोपसम्म जोडिने होइन, सेन्ट्रल एसियाहरू हुँदै त्यसरी जान्थ्यो चीनबाट। अनि त्यसलाई फेरि सी जिनपिङ प्रेसिडेन्ट भइसकेपछि 2012मा आउनुभयो। संयोगले म पनि 2012मा एम्बेसडर भएर गएको थिएँ, जनवरीमा म गएँ होइन चीनमा।
चीनमै हुनुहुन्थ्यो।
र 2013मा उहाँहरूले चाहिँ यो बीआरआईको उद्घोष गर्नुभयो। त्यसको मूल तात्पर्य भनेको चाहिँ एउटा सम्पर्क सञ्जाल विस्तार, कनेक्टिभिटी। त्यो कनेक्टिभिटीका डिफ्रेन्ट मोडलहरू हुन सक्थ्यो, सडकहरूको, रेल मार्ग होइन, इभन इलेक्ट्रिसिटीको लाइनहरू, समुद्री मार्गहरू। यसको चाहिँ त्यसरी गरियो भने अहिलेको विश्वमा त्यो आवश्यक छ र त्यो चीनको लागि पनि आवश्यक छ। त्यसले चाहिँ त्योसँग जोडेका देशहरू एकअर्काको सहयोगहरूबाट चाहिँ त्यसरी जोडिए भने उनीहरूको विकासलाई सहयोग पुग्छ भन्ने त्यसको फिलोसफी। त्यसकारण सडक मार्गबाट जोडिने जतिलाई चाहिँ बेल्ट भनियो, वान बेल्ट भनेर। त्यो पहिलेकै पूर्व चाहिँ सिल्क रोडको सँग जोडिएका देशहरू, जुन जुन देशहरू हुँदै युरोपसम्म पुग्नेहरू, सेन्ट्रल एसियाहरू हुँदै।
अवधारणामा आयो।
त्यसपछि उहाँले 21st century maritime silk road भन्ने पनि कन्सेप्ट ल्याउनु भयो। त्यो भनेको समुद्री मार्गबाट चाहिँ तलतिरबाट जोडिँदै जाने देशहरू भए। त्यसैले बेल्ट र रोड भनेको चाहिँ वास्तवमा भूमिबाट जोडिने र समुद्रबाट जोडिने देशहरूको रूपमा चाहिँ यसलाई बुझिनुपर्छ, सम्पर्क विस्तार। त्यसो 2013मा उहाँले कजाकिस्तानबाट त्यसको उद्घोष भयो, त्यसपछि इन्डोनेसियामा गएर त्यसको फलोअप भयो र त्यो विस्तारित हुँदै गयो। अनि त्यसका चाहिँ धेरै सदस्यहरू बन्न थाले। अहिले 150भन्दा बढी, 152 पुगेको छ भन्ने मैले सुनेको थिएँ।
डाक्टर साहब, नेपालमा बीआरआई कार्यान्वयन भइदियो भने नेपालले लिने फाइदा, नेपाललाई हुने फाइदा के के हुन् बुझ्ने गरी भनिदिनुहोस् न।
नेपालले लिने फाइदा नै जुन हामीले जुन सम्पर्कको विस्तार, सम्पर्कका सञ्जालहरू, सम्पर्कका माध्यमहरूको, त्यसबाट नेपालले आफ्नो विकासमा फाइदा लिन सक्छ भन्ने कुरा हो। किनभने चीन जो चाहिँ विश्वकै अब दोस्रो आर्थिक महाशक्ति त छँदैछ, केही समयपछि पहिलो पनि हुन्छ होला होइन। यी हाम्रो सिमाना गाँसिएको हामीप्रति अत्यन्तै सद्भाव राख्ने देशसँग हामीले यो सम्पर्क सञ्जाल विस्तार गरेर हामीले के फाइदा लिने भन्ने कुरामा चाहिँ नेपालको लागि एउटा ठुलो अवसर हो यो। त्यो अवसरलाई राम्रोसँग युटिलाइज गर्नको लागि चाहिँ हामी तयार हुनु पर्यो होइन। हाम्रो जुन योजनाहरू हामी त्यहाँ राख्छौँ त्यसले चाहिँ नेपालको दीर्घकालीन हितको लागि सहयोग पुर्याउने होइन खालको चिजहरू हामीले चीनलाई प्रस्ताव गरेर यो कुरामा हामी काम गर्न चाहन्छौँ भनेर हामी अगाडि बढ्न सक्यौँ भने।
डाक्टर साहब, जस्तो त्यो अवसरबाट लाभ लिने कुराहरू के के पर्दछन्, जस्तो सामान्यतया डाक्टर साहबले त्यसलाई
जस्तै अहिले पनि तपाईँहरूको भयो नि त, हामीले कतिवटा प्रोजेक्टहरू गर्ने भन्ने कुराहरूको अहिले त्यो 9 बुँदे सहमति पहिला भनेको, त्यसपछि बिआरआई फ्रेमवर्क अहिले केपी ओलीज्यूले साइन गरिसक्दाखेरि पनि 10वटा बुँदाहरू जुन त्यसभित्र परेका छन् त्यसमा जुन कनेक्टिभिटीकाहरू चाहिँ विशेष गरेर परेको छ, जस्तै अब बाटोहरूको, पुलहरूको होइन, सडक मार्ग भयो, पुल भयो, इभन हाम्रो चाहिँ बिजुलीको होइन ट्रान्समिसन लाइन चीनसँग जोड्ने ती कुरा भयो, रेलका कुराहरू भए, यस्ता यस्ताबाट नेपालको चीनसँगको एउटा सहकार्य व्यापारहरूलाई चाहिँ
यो बिआरआई परियोजना भनेको चीनले भनेका विषयमाथि लगानी गर्ने होइन कि कार्यान्वयन गर्ने देशले भनेका विषय आयोजनामाथि चीनको साथ, सहयोग, अनुदान अथवा ऋण रहने।
एकदमै त्यो त्यही नै हो। त्यसैले गर्दाखेरि हामी कस्तो परियोजना चीनसँग सहयोगको लागि होइन हामी सहकार्यको लागि अगाडि बढ्छौँ भन्ने कुरामा हामी सतर्क हुने एकदमै जरुरी छ। भन्नाले अब अहिले जुन तपाईँले अनुदान कि ऋण भन्ने पनि बहस खुब चल्यो नि यहाँ।
हो।
अब चीनसँग अनुदानमा मात्रै दिइराख भन्यो भने उसले कति दिन सक्छ र, उसको पनि त आर्थिक स्थितिको कुराहरू छ होइन। तर सानतिनो प्रोजेक्टहरू केही हुन सक्लान् त्यस्तो कुराहरू, तर हाम्रो विकासको लागि यदि हामीलाई त्यो खालको सहयोगहरू चाहिन्छ भने हामीले ऋण लिनुपर्ने स्थिति हुन्छ र सहुलियत ब्याज दरमा हामीले ऋण लिएर आफ्नो विकास हामी, त्यस कारण हामीले यस्तो प्रोजेक्टहरू सोच्नु पर्यो जसमा काम गर्दाखेरि त्यसले आम्दानी गरोस्, त्यसले आर्जन गरोस् र हाम्रो चाहिँ ब्याज पनि तिर्न सकौँ र हामीलाई फाइदा पनि होस् होइन। त्यो किसिमले चाहिँ बिआरआईसँग सहकार्य गर्न धेरै सजिलो हुन्छ। होइन खालि अनुदानको मात्रै कुराकानीहरू गरिराख्ने हो भने अब त्यो अनुदान दिने देशले अब केमा तपाईँहरूलाई हामीले सक्छौँ दिन्छ, कति लामो होला होइन, कति समय उसको अनुकूलतामा गरेर हेर्ने कुराहरू हुन्छ।
कहिलेसम्म दिन्छ, कसरी दिन्छ भन्ने।
त्यसैले अहिले हेर्नुहोस् न, संसारभरिका देशहरू चीनसँग कसरी सहकार्य गर्छन्, खालि अनुदान देऊ मात्रै भनेर त गरेका छैन। उनीहरूले लगातार, भारतै हेरौँ न होइन, उसले 10 अरब डलरको ऋण लिएर चीनसँग काम गरिरहेको छ। ऊ बिआरआईमा छैन, तर उसको चाहिँ एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भन्ने त्यो बिआरआईलाई नै सहयोग गर्न खोलेको एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई, त्यो ब्याङ्कको सबभन्दा ठुलो बेनिफिसियरी, सबभन्दा बढी ऋण लिने देश भारत भयो है।
भारत हो
अनि त्यसकारण अब हामीले त्यसबाट फेरि अलिकति पनि लिएको छैनौँ होइन, त्यो हाम्रो स्थिति छ। किनभने हामीलाई चाहिँ अलिक बढी ब्याजदर भयो भने हामी लिन सक्ने अवस्था पनि हुन्छ।
भनेको बिआरआई कार्यान्वयन गर्न सक्यो भने नेपालका लागि त्यो बेफाइदा भनेर सोच्ने त्यो ठाउँै छैन भन्दा पनि हुने स्थिति हो कि क्या हो त्यो चाहिँ?
त्यो चाहिँ त्यसमा दुईटा कुरा छन्। एउटा चाहिँ के छ भने हामी कस्तो खालको प्रोजेक्टको लागि बिआरआईको सहयोग लिन चाहन्छौँ भन्ने कुरामा हामी एकदमै केयरफुल हुनुपर्छ। कन्सेसन लोन नै होस्, एकदम थोरै, मतलब 1% होइन, लेस देन 1% त्यो खालको लोनहरू छ इन्ट्रेस्ट रेटमा भने पनि त्यो त हामीले आर्जन गरेर तिर्न सक्नु पर्यो नि। त्यसकारण हामीले कस्तो प्रोजेक्टमा लिने भन्ने कुराहरूमा ध्यान दिनु एकदम जरुरी छ। सबै हामीले त्यो गर्दैमा फाइदै फाइदा हुन्छ भन्ने कुरा होइन कि जसरी हामीले कुनै पनि बिजनेस गर्दा सोच्छौँ नि त, हामीले यसमा हात हाल्यौँ भने चाहिँ हामीलाई यति आर्जन हुन्छ अनि म यति तिर्छु भन्ने कुराहरू हुन्छ, यति नाफा आफूसँग राख्छु भन्ने जस्तै हो त्यो। अर्को कुरा के हुन्छ भने करप्सन। तपाईँ त्यहाँबाट आएका अनुदानमा आएका रकमहरू अथवा विभिन्न परियोजना भनेको रकमहरूको चाहिँ यदि ठिक किसिमले त्यसको सदुपयोग भएन भने पनि त्यो रिटर्न हुने स्थितिहरू हुँदैन। तपाईँ एउटा प्रोजेक्टको लागि पैसा आउँछ, अर्को चिजहरू खर्चहरू भइरहेको छ भने पनि तपाईँ होइन त्यसको फाइदा त्यो हुन सक्ने भएन, अनि लम्बिँदै जाने भयो त्यो होइन। यस्ता यस्ता कुराहरू भएको हुनाले यदि यो दुईटा कुरामा सतर्क भएर गर्ने हो भने नेपालको लागि त्यो धेरै ठुलो अवसर हो।
डाक्टर साहब, अब नेपाल विकसित हुनबाट रोकियो यस कारण कि नेपाल भूपरिवेष्टित देश हो, यसले साह्रै ठुलो समस्या पार्यो। कतिपय जानिबकारहरू यसो भन्ने गर्छन्, सामान्य हामी जस्ता नागरिकलाई पनि यो स्वाभाविक लाग्छ। बीआरआई कार्यान्वयनसँगै रेलवे कनेक्टिभिटीका कारण नेपाल विश्वसँग सजिलै कनेक्सनमा पुग्ने स्थिति हुन्छ कि हुन्न होला?
हुन्छ। जस्तै बीआरआईको कुरा चाहिँ के हो भने बीआरआईसँग अर्को पनि कुरा जोडेको चाहिँ हामीले जुन ट्रान्जिटको एग्रिमेन्ट गऱ्यौँ होइन, र प्रोटोकल पनि बनाइसक्यौँ चीनसँगको, त्यसले गर्दाखेरि चीनले थुप्रै समुद्री पोर्टहरूदेखि लिएर सडक मार्गहरूको सुविधाहरू चीनको भूमि प्रयोग गरेर हामी चीनसँग जोडेको जति पनि देशहरू छन् त्योभन्दा टाढाका देशहरूसँग पनि हामी व्यापारहरूमा जान सक्छौँ, सहकार्यमा जान सक्छौँ। त्यो ट्रान्जिटको फाइदा चाहिँ त्यो हो। चीनले हाम्रो
भनेको हाम्रो यो भूपरिवेष्टित जुन समस्या छ त्यो तोडिन्छ।
त्यो 2016मै जति बेला चाहिँ प्रधानमन्त्री केपी ओली नै आउनुभएको थियो त्यति बेला जुन सम्झौताहरू गरियो होइन, त्यसबाट नै त्यो तोडियो, त्यो सुरु भयो होइन। तर के हो भने हामीले उपयोग चाहिँ गर्न पाएका छैनौँ, गरेका छैनौँ होइन। यहाँबाट के पठाउने भन्ने कुराहरू जस्तो कुरा छन् होइन, त्यहाँबाट के ल्याउने भन्ने कुराहरू छन्। त्यसैले त्यसप्रति चाहिँ अलिक गम्भीर कार्यहरू भएको देखिँदैन। तर हामीसँग त्यो अवसर छ, नेपालले चाहेको खण्डमा चाहिँ त्यो मार्गहरूबाट चाहिँ आफ्नो अरू देशहरूसँग, तेस्रो देशसँग चाहिँ व्यापारहरू प्रवर्धनहरू गर्न सक्छ उसले।
हजुर डाक्टर साहब, यो विशेष गरी बीआरआई माथि नेपालले 2014मा सैद्धान्तिक सहमति दिएको छ, त्यसपछि 16मा पनि अर्को एउटा सहमतिमा हस्ताक्षर गरेको छ, 17मा आएर त द्विपक्षीय सम्झौता नै भयो। फेरि पनि कार्यान्वयनमा अत्यन्तै किचलो र विशेष गरी राजनैतिक दलहरूमा यो विषय विवादको विषय, यो चाहिँ किन भयो?
अब तपाईँले अघि 16को कुरा पनि गर्नुभयो नि, 2016को म ती राजदूत नै थिएँ चीनको, र त्यति बेलाको जुन केपी ओलीजीको भ्रमणमा जुन जोइन्ट स्टेटमेन्ट निस्कियो त्यसको पाँचौँ बुँदामै के लेखिएको छ भने to carry out major projects under the framework of the Belt and Road Initiative भनेर एक लाइन यहाँ पनि परेको छ।
हजुर,
त्यो बेलादेखि नै हामी छलफल गर्दै आएको थियौँ। अनि 2017मा चाहिँ एमओयु भएर साइन भयो। अनि त्यसपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने होइन, व्यवहारमै त्यो लागू कसरी गर्ने भनेर त्यसको इम्प्लिमेन्टेसन प्लान पनि तयार भयो। प्रचण्डजी योभन्दा अगाडि जाँदाखेरि चाहिँ त्यो गर्ने कुराहरू भएको थियो। तर त्यसपछिको अहिले तपाईँले भनेको विवाद चाहिँ अब केपी ओलीज्यू चीन जाने स्थितिहरू हुँदाखेरि अनि त्यहाँनिर यो कुराहरू उठ्यो कि केही समय अगाडिदेखि नै, हुन त नेपाली कङ्ग्रेस सरकारमा भएको बेलादेखि नै हामी चाहिँ अब ऋण लिन सक्दैनौँ, हामीलाई अनुदान दिने हो भने मात्रै हामी बिआरआईमा जान्छौँ है भनेर त्यो कुराहरू सुरु भइसकेको थियो। म सम्झिन्छु फरेन मिनिस्टर याङ यी यहाँ आउँदाखेरि त्यस्ता खालका कुराहरू भएको थियो, आधिकारिक रूपमा भन्ने कुराहरू न्युज पेपरहरूमा आएको थियो होइन। अनि त्यसपछि अब अहिले उहाँ जाने बेलामा चाहिँ अब यो एकदमै व्यापक रूपले, सार्वजनिक रूपले, अघि तपाईँले भन्यो सबै मान्छेलाई बिआरआई के हो भन्ने जस्तो स्थिति, यति व्यापक बहसहरू भयो। र त्यसमा ओलीजी जाँदाखेरि चाहिँ के उहाँले म्यान्डेट भनौँ न, त्यो गठबन्धन सरकारको म्यान्डेट लिएर उहाँ जानु हुँदाखेरि पनि ऋण नलिने, अनुदान पाए मात्र बिआरआईमा जाने भन्ने किसिमले उहाँहरूको फ्रेमवर्कहरू त्यसरी नै तयार। त्यो फ्रेमवर्कमा के लेखिएको छ भन्ने हामीलाई थाहा चाहिँ छैन, तपाईँले हेर्नु पाउनु भएको छ? कुनै त्यसलाई सार्वजनिक गरिएको छैन नि त।
छैन।
त्यसरी भएको छ भन्नुभयो र केपी ओलीजीले सार्वजनिक रूपमा हामी ऋण लिँदैनौँ होइन, तर ठुलो उपलब्धि चाहिँ हामी हासिल गरेर आउँछौँ भनेर उहाँले भाषण गर्नुभयो। र उहाँ त्यस्तो परिस्थितिमा जाँदै हुनुहुन्थ्यो जति बेला चाहिँ भारतको बाट निम्तो आएको थिएन। त्यसकारण एउटा साहस गरेरै उहाँले चीनको त्यो
एक किसिमको उहाँको आलोचना पनि भइराखेको थियो, अथवा आलोचना गर्न चाहनेहरूलाई एक किसिमको आलोचना गर्ने ठाउँ पनि भइराखेको थियो। भारतले निमन्त्रणा गरेन केपी ओलीलाई।
अब हाम्रो प्रचण्डजीले चाइना कार्ड खेलेको भन्ने जस्तो कुरा पनि गरिदिनु भयो होइन। तर मेरो कुरा चाहिँ के थियो भने उहाँले भारतको निम्तो पर्खेको हो होइन, अनि त्यो पर्खिँदा पर्खिँदाखेरि कतिचोटि प्रयत्न गरेको पनि हामीहरूले देख्यौँ। त्यो गर्दाखेरि पनि नआएपछि चीनले यता निम्तो दिएको छ, त्यसकारण उहाँले चीन जाने त साहस गर्नुभएको हो होइन। त्यसपछि जब त्यो साहस गरियो अनि गठबन्धन सरकारको समस्या त्यहाँ सुरु भयो, किनभने एमालेहरूको चाहिँ अलिकति कन्सेसन लोन भए पनि लिनुपर्छ भन्ने नै उहाँहरूको धारणा थियो जस्तो बुझिन्छ होइन र। तर अब गठबन्धन सरकारको एउटै सहमति लिएर जाँदाखेरि यसमा नजाने भनेर उहाँले सार्वजनिक रूपमा गर्नुभयो। त्यसपछि यहाँ के एउटा मान्छेको स्पेकुलेसन भन्छौँ होइन, ए त्यसो भए भने ऋण नलिने, अनुदान मात्रै लिने, अनि पोखराको एयरपोर्टको कुरा पनि आएको थियो, त्यो ऋणलाई अनुदानमा पनि बदल्न चाहिँ ठुलै उपलब्धि हासिल गरेर आउनुहुन्छ भन्ने खालको कुरो भइरहेको थियो होइन उहाँको आफ्नै भाषणमा।
हो।
अनि मान्छेहरूले के सोच्यो भने अर्थमन्त्री विष्णु पौडेलजीले यो विधिवत टेबल गर्नुभएको थियो केही समय अगाडि चिनिया पक्षलाई कि यो ऋणलाई चाहिँ अनुदानमा बदलिदिनुहोस् पोखराको भनेर, त्यही पो कुरा मिलेछ कि भनेर मान्छेले बडो आशाले उत्सुकताको साथ चाहिँ चीनको भ्रमण उहाँलाई हेरेको होइन। त्यसकारण उहाँहरूले जुन एउटा क्वाइट डिप्लोमेसी गर्नुको सट्टामा अब एकदम सार्वजनिकले बोल्दै हिँड्ने खालको कुरा पनि हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभयो र त्यही खालको समस्या भयो जस्तो लाग्छ मलाई उहाँ फर्केर आउँदा। त्यो त सबैले सुन्ने भयो, सबैले जान्ने भयो होइन। र त्यो हामीले बारम्बार के भनिरहेको थियौँ भने तपाईँ ऋण लिँदै लिनुहुन्न भनेर भन्नुको अर्थ चाहिँ के हो भने हामी बिआरआईमा जाँदैनौँ भन्नुको अर्थ हो, यो कुरा बुझ्नुहोस् तपाईँहरूले भनेर हामीले चाहिँ बारम्बार भनिरहेको थियौँ। किन त्यो भन्दाखेरि भने उनीहरूको सबै तपाईँको फाइनेन्सिङ मेकानिजम होइन, उसको प्रिन्सिपल्सहरू सबै हेर्ने हो भने उनीहरू लगानीमा साझेदारी गर्न चाहन्छन्, पार्टनरसिप इन इन्भेस्टमेन्ट हो यो कुराहरू, दुईवटा देशको विन विन कोअपरेसनको सहमतिले हुने कुराहरू होइन। भने तपाईँ चाहिँ एउटा देशले अर्को देशसँग अनुदान दिन्छ भने मात्रै हामी गर्छौँ, नत्र जाँदैनौँ भन्नुको अर्थ त बिआरआईमा जाँदैनौँ डिप्लोमेटिकली भनेको कुरो, त्यो कुरा त चीनले पनि बुझ्छ। अनि तपाईँहरूको फ्रेमवर्कमै त्यो लेख्नु भएको छ भने त्यो कसरी चीनलाई मान्ने होला भन्ने चाहिँ ठुलो आशंका थियो त्यहाँ। र तर पनि अब मलाई चाहिँ के लागेको थियो भने कुनै न कुनै चीनले बाटो निकाल्ला, किनभने केपी ओलीजीको जुन अप्ठ्यारो स्थितिमा भ्रमण भइरहेछ, अब त्यो फ्रेमवर्कमा पनि सिग्नेचर नहुने हो भने त उहाँको असफल जस्तै देखिने हुन्थ्यो। त्यसकारण त्यस्तो चाहिँ चीनले नगर्ला, कुनै न कुनै बाटो निस्किन्छ होला भन्ने चाहिँ आशा गरिएको थियो। र त्यो के देखियो भने त्यो पनि एकदम सस्पेन्स जस्तो भयो नि त, तपाईँले देखिराख्नु भएको छ। त्यो गएको जुन दिन चाहिँ त्यो आउनुपर्ने थियो त्यसको कुराहरू जति बेला भनौँ न लिछियाङ प्रधानमन्त्रीसँग भेटघाटहरूको कुराहरूमा चाहिँ उहाँहरूले जोइन्ट स्टेटमेन्ट जारी हुने स्थिति आयो, तर त्यसमा चाहिँ फ्रेमवर्कमा साइन भएको थिएन, तर पछि मात्रै भयो त्यो होइन।
भएन
अनि त्यहाँ हामीले के थाहा पायौँ भन्दा पत्र पत्रिकाहरूमै आयो कि त्यो भाषा बदलियो, उहाँहरूले जुन अनुदान ग्रान्ट फाइनेन्सिङ भन्नुभएको थियो त्यो नगरेर एड फाइनेन्सिङ भयो भनेपछि बिचको बाटो निकाल्नु भएछ।
भनिरहनु भएको थियो।
अब चाहिँ कन्सेसन लोनमा गरेर उहाँहरू अगाडि बढ्ने भयो है नेपाल भन्ने लागेको थियो हामीलाई। तर त्यसपछि फेरि एयरपोर्टमा आउनुसाथ प्रधानमन्त्रीज्यूले किनभने हामीले लोनको कुरै गरेका छैन, यो के को रटान गर्नुभयो तपाईँहरूले भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। र शेरबहादुर देउवाजीले पनि हामीले लोनको गएको छैन, लोनको कुरा गरेको छैन जस्तो कुराहरू आइसकेपछि अब त्यसले एउटा फेरि एउटा कन्फ्युजन क्रिएट गर्यो कि के बुझायो।
त्यो कन्फ्युजन चाहिँ बिआरआई कार्यान्वयनका सन्दर्भमा कि
बिआरआईको जुन फ्रेमवर्कमा दुईटा पक्ष छ नि त, एकातिर चीन पक्ष छ, नेपाल पक्ष छ।
त्यो कन्फ्युजनले चीनलाई अझ बढी प्रभावित पार्ने भयो डाक्टर साहब?
चीन अलि आशंकित हुने भयो भन्ने लाग्छ मलाई। के भयो त, बुझाइ त एउटै हुनुपर्छ नि, एड फाइनेन्सिङ भनेको के हो भन्ने कुरा आयो होइन।
हो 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 डाक्टर साहब बताइदिनुहोस् न, एड फाइनेन्सिङको अर्थ चाहिँ के हो?
अब यो एड फाइनेन्सिङ भन्ने कुराहरू चाहिँ यो डेभलपमेन्ट फाइनेन्सिङ भन्छ है, विकासको लागि जुन देशहरूले एकअर्कालाई सहयोगहरू गर्छन् त्यसमध्येको एउटा यो भयो होइन। उनीहरूले ग्रान्ट फाइनेन्सिङ पनि गर्छन्, त्यो पुरै अनुदान दिने सानसानो ठाउँहरूमा, र धेरै चाहिँ उनीहरूले एड फाइनेन्सिङ गर्छन्।
अनि त्योभन्दा माथि गएर एउटा कमर्सियल लोन लिने, व्यापारिक रूपले नै गर्ने खालको कुराहरू। एड फाइनेन्सिङहरूमा चाहिँ यो पनि तीन किसिमकै कुरा मिलेर बनेको हुन्छ भन्नाले यसमा ग्रान्ट पनि हुन्छ, अलिकति थोरै हुन्छ, त्यसपछि यो के भन्छ लोन पनि हुन्छ, तर त्यो लोनमा चाहिँ के हो भने कन्सेसन लोन हुन्छ। त्यो चाहिँ एउटा एड फाइनेन्सिङको विशेषता भयो। अनि सफ्ट लोन, कमर्सियल लोन त्यो नेगोसिएट गर्न सकिन्छ।
सफ्ट लोन जस्तो।
जस्तै नेपालले भनिरहेको छ नि त, वर्ल्ड ब्याङ्क एडिबीहरूभन्दा तलको देऊ हामीलाई, त्यो नेगोसिएट गर्न सकिन्छ। त्यो उपलब्धि हामीले ठानेको हो। केपी ओलीज्यूहरूले त्यहाँ गएर त्यो लिएर आउनु भएपछि त्यसरी जान सक्ने स्थिति यो एड फाइनेन्सिङले दियो होइन। अनि र त्यसमा अर्को पनि ग्रान्टको मात्रा पनि अरूभन्दा चाहिँ बढ्छ त्यसले गर्दाखेरि होइन, ग्रान्टको मात्राहरू बढ्यो, लोन लिँदाखेरि पनि कन्सेसन लोनहरूमा आउन सक्ने हुने, त्यसकारण अब चाहिँ बिआरआईको लागि बाटो खुल्यो है। नेपालले आँट गर्यो, तर उसले आँट गर्दाखेरि चाहिँ कुन प्रोजेक्ट चाहिँ आफूलाई हित गर्छ भनेर उसले राम्रोसँग गम्भीरतापूर्वक गर्नुपर्छ भन्ने हाम्रो कुरो थियो। तर अहिले आएको अभिव्यक्तिहरूलाई त्यो मैले कतिको हेर्नु भएको छ, त्यो अभिव्यक्ति पनि फरक फरक छ। अब केपी ओलीजी र उहाँहरूको एउटा छ, कङ्ग्रेसका कतिपय नेताहरू सन्तुष्ट नदेखिएको जस्तो थियो, हाम्रो कुरा त यो थिएन, हामीले निर्णय गरेको त अर्कै थियो, कसरी यो एड फाइनेन्सिङ भन्ने आयो।
अवस्था जस्तो, अथवा सरकारमा भएका काङ्ग्रेसका मन्त्रीहरूले फेरि प्रधानमन्त्रीकै भाषा बोलिराखेका छन्, यो ऋण होइन, प्रधानमन्त्रीले नै ऋण होइन भनिरहनु भएको छ, तपाईँ हामी किन ऋण हो भनेर चिच्याइरहेका छौँ, यो गलत नबोल्नुहोस् भन्दै हुनुहुन्छ।
त्यसैले अनि यो कुरा चाहिँ अहिले उहाँको फेरि रिभ्यू हुँदैछ क्यारे कङ्ग्रेस पार्टीको यसैलाई लिएर होइन छिटै। तर यसले त्यो जुन विवाद समाधान गर्नुपर्ने भन्ने त्यति समाधान नभएको हो कि जस्तो देखिन्छ। अझै पनि यहाँको गठबन्धन सरकार बिचमा एउटा कन्फ्युजन भइरहेको जस्तो कुराहरू चाहिँ देखिन्छ। त्यो हुनु चाहिँ राम्रो कुराहरू होइन।
बीआरआई कार्यान्वयनमा अब सहजता भयो भनिरहँदा झन् पेचिलो पो बन्दैछ कि क्या हो?
पहिलेको जतिको पेचिलो त होइन। पहिलो चाहिँ अब यहाँ अनुदान मात्रै भन्ने कुराहरू गरेको भए चाहिँ यो बिआरआई अगाडि बढ्थ्यो कि बढ्दैन थियो भन्ने कुरा हुन्छ। अब हाम्रै जो चाहिँ गठबन्धन सरकारका प्रतिनिधिहरू प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु देउबा शक्तिशाली चाहिँ कङ्ग्रेसको प्रतिनिधि हुन् होइन, उनीहरू सबैको सहमतिमा एड फाइनेन्सिङ भन्ने शब्द लिएर आइसकेको त त्यसमा हस्ताक्षर गरेर आइसकिसकेपछि फेरि त्यसलाई उहाँहरूले नकार्न मिल्छ, नकार्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर उहाँहरूले जस्तो यो पूर्ण अनुदान हो भनेर त्यो जिकिर किन गरिरहनु भएको छ? यो गलत ढङ्गको व्याख्या गरेको हो भनेर बुझ्ने कि?
अब यो सबै हामीले अनुमान गर्ने विषय भयो क्या, विश्लेषण पनि गर्न सकिन्छ, तर के भने त्यो फ्रेमवर्कमा के लेखिएको छ भन्ने कुरा राम्रोसँग सार्वजनिक नहुँदाखेरि हाम्रा सबै विश्लेषणहरू अनुमानका विश्लेषणहरू
तर सामान्यतया अहिलेसम्म व्यवहारमा आएको कुरा चाहिँ एड फाइनेन्सिङ भनेको केही ऋण हो, तर त्यो सफ्ट हुन सक्छ, त्यसमा दुई पक्षले बहस छलफल गर्न सक्छन्, विन विन सिचुएसनमा पुग्न सक्छन् भन्ने एउटा मान्यता हो।
हो।
तर हामी कहाँ प्रधानमन्त्रीदेखि लिएर सत्ता साझेदार काङ्ग्रेसले पनि यो अनुदान हो भनिरहँदा अघि पनि हामीले चर्चा गऱ्यौँ, कतै चिनिया पक्षमा थप संशय देखिने हो र नेपालको कूटनीतिका प्रति चीन सरकारले हेर्ने दृष्टिकोण अलिक फरक बनाउने हो भन्ने स्थिति आउँछ कि आउँदैन?
त्यो चाहिँ स्थिति आउँछ जस्तो लाग्छ मलाई। मतलब एउटा राष्ट्रहरूको स्तरमा दुईटा सार्वभौम राष्ट्रहरूले एउटा सहमतिमा पुगेर आइसकिसकेपछि त्यो सहमतिमा पुग्न त धेरै कसरत भयो होला नि त, त्यहाँ त्यतिको त साइन भएको छैन, त्यो शब्द त त्यसै आएको छैन होइन। यदि त्यो अनुदान मात्रै भन्नेको भए त पहिले जुन फ्रेमवर्क नेपालले लगेको थियो त्यसमा खुरुक्क साइन गरिन्थ्यो होला नि त चीनले होइन।
थियो।
हामीले धेरै कथाहरू सुनेको छौँ किन त्यो अड्कियो होइन, जोइन्ट स्टेटमेन्ट अगाडि आयो, यो आएको थिएन होइन, यो पहिला हुनुपर्थ्यो नि त। अनि त्यहाँ धेरै उहाँहरूको चाहिँ रस्साकसी भयो, अनि त्यसपछि एउटा बिचको बाटो निकालियो होइन, लोन लिने तर कन्सेसन लोन लिने भन्नेपछि एड फाइनेन्सिङको शब्दले त्यसलाई चाहिँ राम्रोसँग अभिव्यक्त गर्छ भनेर आएको भनेर हामीहरूले बुझ्यौँ। अब यहाँ आएपछि चाहिँ प्रधानमन्त्रीको पनि र विपक्षी दलको मुख्य व्यक्तिको पनि आवाज चाहिँ त्यस्तै भएको छ। त्यसैले यो अलिकति बुझि नसक्नु विषय भएको छ र चीनलाई पनि बुझ्न गाह्रो होला यो कुराहरू, होइन। अब यसका दुईटा अनुमानित विश्लेषण गर्न सकिन्छ। त्यो भने चाहिँ के भने अब त्यहाँ त्यसरी सम्झौता होइन एउटा प्रेसरमा गरेर आयो भने पनि हामी चाहिँ अनुदानकै पक्षमा छौँ है भनेर कुनै अरू देशलाई मेसेज दिइरहेको हुनाको लागि हामी चाहिँ यस्तो हो भनेर होइन, त्यो पनि हुनसक्छ उनीहरूको।
यो कुटनीति हो कि होइन डाक्टर साहब?
यो पनि कुटनीति हो।
यसलाई कुटनीति मान्ने?
यस्तो खालको चाहिँ एउटा के भने एपिजिङ कुटनीति भयो क्या यो, है। आफ्नो देशले गरेको कुरा आफूले अडान लिन सक्नुपर्छ नि, होइन, अरू कसैलाई खुसी पार्न र कसैलाई किन गर्नु पर्यो, किनभने उनीहरू त आफ्नो बिजनेस गरिरहेछन्। जस्तै भारतको कुरा गरौँ, भारत अब बिआरआईमा गएको छैन विधिवत, होइन, उसले बिआरआईको विरोध पनि गर्छ राजनीतिक कारणले, किनभने त्यो बाटो जुन जहाँबाट बिआरआईको गएको भने त्यो सिपेक भन्ने होइन बाट पाकिस्तानको बाटो गयो, त्यसकारण भारतको त्यसमा आपत्ति छ। तर भारतले त्यसैको लागि बनेको Asian infrastructure investment bank AIIB को सबभन्दा ठुलो बेनिफिसियरी सुरुमा मैले भने त्यसमा उसलाई त्यसले छेकेको छैन, ऊ बिआरआईमा जाँदैन, तर सबभन्दा बढी लोन लिएर ऋण लिएर उसले आफ्नो 30 भन्दा बढी प्रोजेक्टहरू चलाइरहेको छ, होइन त। त्यसकारण उनीहरूले चाहिँ त्यसो गरिरहेछ। अब हामीलाई कुनै त्यस्तो छैन अप्ठ्यारो बिआरआईमा जानलाई। अब हामी बिआरआईमा गयौँ भने कुनै एउटा देश रिसाउला कि भनेर हामीले कुरा फेरिराख्नुको त कुनै तुक छ जस्तो लाग्दैन क्या मलाई। त्यस्तो नहोला कि भन्छु म, त्यति साह्रो चाहिँ उहाँहरू चिन्तित त्यो कारणले हो जस्तो लाग्दैन। के चाहिँ हुनसक्छ भने अब अर्को अनुमानित विश्लेषण भनेको उहाँहरूको मनमा चाहिँ अब के भने अहिले एड फाइनेन्सिङ भन्ने कुरामा समझदारी गरेर आए पनि हाम्रो त अहिले ऋण लिने त हैसियत छैन, त्यसकारण अब हरेक प्रोजेक्टको हामी छुट्टा छुट्टै छलफल गर्छौँ र यदि त्यो प्रोजेक्टमा अनुदान दिन्छ भने मात्रै लिन्छौँ, ऋणमा जानुपर्ने छ भने हामी जाँदैनौँ भनेर उहाँहरू त्यसरी आउन सक्नुहुन्छ। मैले देखाएको चाहिँ उनीहरूको बुझाइ एड फाइनेन्सिङमा यो कुरा छ, हामीले ऋण लिनै पर्ने भन्ने बाध्यता छैन, त्यसकारण हामी ऋणमा जाँदैनौँ भनेर आउन सक्नुहुन्छ।
डाक्टर साहब, कुनै एउटा व्यक्ति मुलुकको प्रधानमन्त्री भइसकेपछि उसले आफ्नो कार्यकालको पहिलो औपचारिक भ्रमण भारत नै गर्नुपर्ने, चीन गर्यो भने त्यो साहसिक हुने स्थिति अहिले पनि छ।
एक किसिमले त्यो साहसिक मान्नु नै पर्छ, किनभने एउटा परम्परा जस्तै भारतसँग चाहिँ पहिलो भ्रमण गर्ने नेपालको थियो है। त्यो चीनले पनि बुझ्छ फेरि, र चीनले पनि चाहिँ भारत नगइदिएर पहिला चीनमै आओस् नेपाल भन्ने त्यत्रो जोड पनि चीनको हुँदैन है।
छैन।
नेपालले एउटा परम्परा, किनभने भारतसँगको जुन एउटा अपेक्षा छ, भारतसँगको हाम्रो जुन मित्रताहरू र परम्परादेखि नै प्रधानमन्त्रीहरूले चाहिँ पहिलो भ्रमण त्यो गरेको हुनाले त्यो परम्परा तोड्नु भनेको आफैमा एउटा अर्को डिप्लोमेटिक सन्देश हो, फेरि एउटा कूटनैतिक सन्देश हो। त्यसरी नजानु भनेको चाहिँ भारतलाई अलिकति होइन ओझलमा पार्न खोजेको जस्तो भनेर बुझिन्छ यो भनेर पनि उनीहरू हतपत्त त्यसलाई तोड्न खोज्छ। जस्तै प्रचण्डजीकै कुरा सम्झौँ न, उहाँ पहिला चीन जानुभयो, तर खेलकुदको एउटा ओलम्पिकको उसमा जानुभयो जस्तो लाग्छ, तर उहाँ फर्केर आउनुसाथ के भन्नुभयो भने यो त मेरो राजनैतिक भ्रमण चाहिँ मेरो भारतबाट हुन्छ है भन्ने खालको कुराहरू हामी सम्झिन्छौँ त्यो, होइन।
भन्नुभयो
थियो मैले साहस किन भनेको भने यो परिस्थिति चाहिँ कस्तो थियो भन्दाखेरि भने भारतको धेरै उहाँले कुर्नुभयो होइन, निम्तो आएन भारतबाट, पठाइदिनु पर्थ्यो नि त भारतले होइन र प्रधानमन्त्रीलाई, यता चीनको निम्तो आएर बसिरहेछ। त्यसकारण प्रधानमन्त्रीले भारतको निम्तो नआउने उहाँले जब देख्नुभयो त्यसपछि उहाँ चीन जानु, उहाँ चीन नगएर यी कुरेर बसिराखे पनि हुन्थ्यो, त्यो उहाँको लागि सुरक्षित मुभ हुन्थ्यो होला, अलिक सेफ्टी हुन्थ्यो होइन। तर उहाँले त्यो गर्नु भएन। त्यसकारण त्यो दक्षिणबाट निम्तो आएन भने पनि म चीन जान्छु भनेर जानुभयो। त्यसले गर्दाखेरि त्यो साहस किन भयो भने एक किसिमको जियोपोलिटिकल सिफ्ट भयो, धेरै चर्चाहरू भयो, यो के हुन आँट्यो, कसो भयो यो भन्ने कुराहरू चाहिँ, र त्यसको लहर सेलाएको छैन। अहिले हामीले हेर्नुपर्ने छ कि उहाँको चीन भ्रमण गर्ने साहसले चाहिँ यो जियोपोलिटिकल सिफ्टमा कस्तो कस्तो खालको चाहिँ ल्याउँछ, प्रभाव आउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नु बाँकी नै छ।
प्रभाव आउन सक्छ, डाक्टर साहब, अब हामीले अलिकति हाम्रा दलहरूको कूटनीतिक अडानका बारे चर्चा पनि गर्यौं। मुलुकमा राज संस्था हटेपछि अझ राजा वीरेन्द्रको वंशनाश भइसकेपछि छिमेकी मुलुक चीनले नेपालसँगको सहकार्य सहयात्रामा केही सङ्कट असजिलो महसुस गर्दै आएको छ, त्यो अनुमान गर्न सकिन्छ अथवा डाक्टर साहबको अध्ययनले केही भन्छ?
चीन पनि एउटा गणतान्त्रिक देश हो, उनीहरूलाई राजतन्त्रसँग कुनै मोह छैन। उनीहरूलाई के थियो भने नेपाल कतिको स्थिर स्थायित्व यसले पाउँछ राजतन्त्र गइसकिसकेपछि, होइन, त्यो चाहिँ चीनको चासो हुनसक्छ। किनभने नेपालको स्थायित्व चाहिँ चीनको स्थायित्वसँग पनि जोडेको छ, हाम्रो टिबेट सिमाना।
तर चिनिया पक्षले नेपालको राज संस्थासँग आफूलाई अझ सजिलो महसुस गर्छ अथवा मित्रवत व्यवहारको एउटा अनुभव बढी गर्न सक्छ पनि भन्छन् नि कतिपयले।
त्यो चाहिँ बढी राज संस्थाप्रति अनुराग राख्ने मान्छेहरूको मा बढी होला भन्छु म चाहिँ है, मेरो बुझाइमा, होइन।
मात्रै तर्क
त्यो किन मैले भनिहालेँ, उनीहरू राजतन्त्रलाई फालेरै लडाइँ गरेर गणतन्त्र एउटा कम्युनिस्ट सिद्धान्तबाट आएका मान्छेहरू, कम्युनिस्टहरू जन्मैदेखि गणतन्त्रवादी हुन्छन् भन्ने खालको कुरा। उनीहरूको राजतन्त्रहरूसँगको गर्नेमा उनीहरूको जियो पोलिटिकल इन्ट्रेस्ट हो, होइन। यो भयो भने यो स्थिर एउटा शक्ति छ भने यसले गर्दाखेरि चाहिँ हाम्रो जुन एउटा सेन्सिटिभ सिमाना छ त्यो त्यति साह्रो अप्ठ्यारोमा नपर्ला भन्ने उनीहरूको स्वार्थ थियो होला राजतन्त्रको बारेमा। तर नेपाली जनताले जे कुराहरू चाहिरहेको, जुन परिवर्तन चाहिरहेको थिए, त्यो परिवर्तनमा चीनले चाहिँ त्यो परिवर्तनको सम्मान नगर्ने भन्ने कुराहरू हुँदैन थियो, होइन। उसले त्यो गर्यो, त्यो अनुसार चाहिँ राजतन्त्रहरू गयो। अब उसको अगाडि के थियो भने यो जो नयाँ जुन शक्तिहरू छन्, विभिन्न राजनीतिक दलहरू, ए उनीहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरू थियो र उसले धेरै त्यसको बारेमा भेटघाटहरू, विचार बुझ्ने यी सबै कामहरू उसले गरिरहेको छ। र अब उसको आँखाबाट हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उसलाई सबभन्दा भरपर्दो शक्ति भनेको चाहिँ यहाँका वामपन्थी शक्तिहरू नै चीनले मान्छ पहिलो, है। तर उनीहरू विभाजित छन्, उनीहरू एकजुट भइदिए हुन्थ्यो भन्ने उसको इच्छा छ, है। र स्थायित्वको जहाँसम्म कुरा छ त्यसलाई उसले पोलिटिकल कारणले मात्रै स्थायित्वको कुरा मान्दैन। उसले चाहिँ नेपालको जुन आर्थिक स्थिति छ, नेपालको जुन गरिबी छ, त्यसले गर्दाखेरि अस्थिरता बढी उत्पन्न भइरहन्छ। त्यसकारण चीनको विकासले नेपालको पनि आर्थिक विकास हुन सक्यो भने नेपालमा एउटा स्थायित्व हुन्थ्यो, त्यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरामा चाहिँ उसको जोड छ विशेष। एकातिर वामपन्थीहरूको एकता, अर्कोतिर आर्थिक विकास चीनको प्राथमिकताभित्र पर्छ जस्तो लाग्छ मलाई। तर यसको अर्थ यो होइन कि चीनले अरू राजनीतिक दलहरूसँग सम्बन्ध राख्दैन, सहकार्य गर्दैन भन्ने। चीनको तपाईँले संसारभरि हेर्नुहोस्, उसले सबैसँग
तर नेपालका वामपन्थीहरूले चीनको त्यो सदाशयतालाई बुझ्न सकेनन् अथवा बुझेर पनि बुझ पचाए अथवा त्यसको व्यवस्था गरे भन्न पनि सकियो।
तिनटै कुरा होला जस्तो लाग्छ तपाईँले भन्नुभयो, तपाईँले जे भन्नुभयो त्यो सदाशयता यहाँका वामपन्थी पार्टीहरूले चीनले के भन्छ भने म त चीनमा बस्दाखेरि कुराकानी हुन्थ्यो त्यहाँको इन्टेलेक्चुअलहरूसँग, त्यहाँको नेतृत्वहरूसँग, उनीहरू के हाम्रो आफ्नै अनुभवको उज्यालोमा हामीले यो कुरा भनिरहेछौँ भन्थ्यो कि हामी कहाँ पनि त धेरै ठुल्ठुलो सङ्घर्षहरू भयो नि आन्तरिक, होइन, विचारहरूको टु लाइन्स स्ट्रगल भन्छन् तिनीहरू, तर हामी त फुटेनौँ, त्यत्रो ठुलो त्यत्रो जन होइन सङ्ख्या भएको देशहरू, त्यसलाई हामीले सहजै एकातिर हामीले पार्टीको एकता बनाएरै लग्यौँ, अर्को चाहिँ तीव्र रूपले हामीभित्र चाहिँ बहस चलाएरै हामी खारिँदै गयौँ। अनि त्यसो नहुन्जेलसम्म चाहिँ कसरी क्रान्ति सफल हुन सक्छ यो विभाजित शक्तिहरूबाट भन्ने चाहिँ चीनको कुरा। त्यसैले उसले त्यो गर्नु, नेपालमा त्यो चाहना राख्नुको पछाडि उसको के सैद्धान्तिक अडान पनि छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, नेपालका कम्युनिस्ट पार्टीहरूले विशेष गरी 46 को परिवर्तनपछि चीनबाट लिन सक्ने लाभ, विशेष गरी दलगत होइन कि देशका लागि लिन सक्ने लाभ चाहिँ लिन सकेनन्, चुके भन्ने पनि हो।
हो, त्यो चाहिँ त्यो प्रश्न छ, किनभने म आफै त्यसको एउटा दर्शक छु भनौँ न, साक्षी छु। किनभने 16मा जति तपाईँले यो हेर्नु हो होइन, त्यसदेखि अलि झन् 8 वर्ष बित्ने समय भयो। 8 वर्षमा हामीले कति कति उपलब्धि गर्यौँ।
त्यत्र ठुल्ठुला भिजिटहरू भए होइन। अब प्रधानमन्त्री ओली नै प्रधानमन्त्री भएर अर्कोचोटि जानुभयो 18मा होइन, 17मा यो बीआरआई साइन भयो, तपाईँको 19मा चाहिँ अब यताबाट प्रेसिडेन्ट हाम्रो जानुभयो, उताबाट सी जिनपिङ आउनुभयो, दुइटै प्रेसिडेन्टहरूको आवतजातहरू भयो। त्यति बेला भएका सबै एग्रिमेन्टहरूका कुराहरू, जोइन्ट स्टेटमेन्टका कुराहरू, तर हाम्रो त्यसले मूर्त रूप लिने कुरामा चाहिँ एकदम कछुवा गति छ त्यो है, यसो हुने हुने जस्तो नाइ पनि नभन्ने होइन, अनि त्यसरी त्यसलाई बिस्तारै गर्ने। अहिले मात्रै हो यो प्रष्ट रूपले अनुदान दिए मात्रै गर्छु भनेर आउनु थाल्ने, नत्र यस्तै अलमल अलमल कुराहरू गरेर बस्ने कुराहरू। त हामीले चाहिँ के भनेको थियौँ भने अहिले जुन एड फाइनेन्सिङको कुरा आयो नि, त्यस्तै खालको चीनको कुरा बुझिदिनुपर्छ। भने कोही अर्कोसँग हामी डिल गर्दैछौँ भने उसको ऊ कहाँ अडेको छ, कहाँ उभिएको छ भने त हामीले बुझ्नु पर्यो नि। बीआरआईमा सहकार्य गर्ने हो भने तपाईँले लोन लिन्न भन्नु हुँदैन, अनुदान मात्रै देऊ भनेर भन्नु हुँदैन, उसको प्रिन्सिपललाई ख्याल गर्नुपर्छ। बरु हामीले के भन्न सक्छौँ भने हामीसँग लोन लिन सक्ने खालको प्रोजेक्ट छैन, हामी गर्न सक्दैनौँ, हामी रिटर्न गर्न सक्दैनौँ। तर तिमीले चाहिँ के भने अनुदान फ्रेमवर्क नै एउटा सिद्धान्तक रूपमा नेपालसँग चाहिँ अनुदानमा मात्रै दिने कुरामा मात्रै तिमीले चाहिँ साइन गर भनेर भन्नु चाहिँ उसलाई प्रेसर गर्ने कुराहरू हुन्छ क्या। त्यसैले यसको रिजल्ट चाहिँ यही भयो, परिणति के भयो भने आखिर कन्सेसन लोन जस्तोमा चाहिँ एउटा ठाउँ राखेर चीन राजी भयो, अनुदान पनि गर्यो, कन्सेसन लोन पनि गर्यो। त्यही कुरा नेपालले सुरुमै भनेको भए हाम्रो त्यसो हाम्रो आर्थिक स्थितिले हामी कमर्सियल लोनमा जान सक्दैनौँ, हामी कन्सेसन लोनमा जाने हो, अनि हामीलाई बढी अनुदान दिनुहोस् भनेर नेगोसिएट गर्न सक्थ्यौँ नि त्यही कुरामा।
झन्डै 11 वर्षदेखि यही ढुलमुले चरित्रका कारण
हो।
डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। मेरो कुरा पनि अब धेरै दर्शकहरूको बिचमा पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले चीनका लागि नेपाली पूर्व राजदूत डाक्टर महेश मास्केसँग बीआरआई के हो, बीआरआई माथिको विवाद किन चुलियो र यसको कार्यान्वयन कसरी हुन सक्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानी तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्नुभयो भने यसैगरी तिलोत्तमा एफएम 96.4 मेगा सँगै मुलुकका विभिन्न अन्य 7वटा एफएम रेडियोहरूबाट सुन्नुभयो। तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।